दर्शकवृन्द, नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा मागिएपछि नेकपाभित्रको विवाद चर्किएको छ। स्थायी कमिटी बैठकको चौथो दिनमा छलफलको एजेन्डा बाहिर गएर अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत नेताहरूले प्रधानमन्त्रीको राजीनामा मागेर मुलुकमा फेरि राजनीतिक अस्थिरता बढाउने काम भएको भन्ने खालका टीका टिप्पणी पनि भएको छ। समग्र रूपमा सचिवालयका 5 सदस्यसहित स्थायी कमिटिका 17 जना एकमत भएका छन्। दुवै पदबाट प्रधानमन्त्री ओलीको यति बेलामा राजीनामा माग भएको छ। किन मंगलबारको बैठकमा प्रधानमन्त्रीको राजीनामा माग भयो? किन यही प्रधानमन्त्रीको यही अभिव्यक्तिलाई लिएर नेकपा सचिवालय बैठकका नेताहरू यही विषयमा अड्किए? हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद विनिताजी।
नेकपाको जुन मंगलबारको बैठक बस्यो, स्थायी कमिटी बैठकबाट प्रश्न हुन्छ नेकपाभित्र अहिले कस्तो खालको स्थिति प्रतिबिम्बित छ र यो अवस्था भित्री अन्तर्विरोधको यो समग्र स्थिति पनि हिजो छरपष्ट भएको छ। 81 नेकपामा यस्तो अवस्था कसरी आइपुग्यो?
के छ भने विनिताजी, यो अहिले नेकपाको 81 आएको कुरा होइन। यो चाहिँ के छ भने जब निर्वाचनमा दुईवटा पार्टीले संयुक्त जनमत मागेपछि स्थायी सरकारको लागि दिएको जनमतमा न पार्टी तबकाले त्यसमा सिरियसली एड्रेस गर्न सक्यो होइन, न सरकारले गर्न सक्यो। र जनताका एजेन्डाहरू के रह्यो भने जनताका एजेन्डाहरू पार्टीको मूल कार्यसूचीभन्दा बाहिर रह्यो। त्यस कारणले के रह्यो भने त्यहाँ तल्लो तबकासँग न पार्टी एकीकरण भएपछिबाट तल्लो तबकासम्मले पनि यो सरकारलाई चाहिँ न यो मेरो हो भन्ने ओनरसिप लियो र न पार्टीले तल्लो तबकासम्म चाहिँ यो मेरो समृद्धिको अभियानमा चाहिँ यिनीहरूको सहयोग चाहिन्छ भन्ने हो। त्यस कारणले यो एक र अर्को गर्दै धेरै घटनाहरूबाट चाहिँ तल्लो तबकाहरूसम्म चाहिँ मनोविज्ञान कस्तो हुँदै गयो भने यो सरकार चाहिँ हाम्रो होइन र यसले जनताको एजेन्डाहरूमाथि खासै काम गरेको छैन, एउटा सानो उपगुटले मात्र चलाएको सरकार हो भन्ने खालको त्यो सबै मेसेज गएपछि र अहिले पछिल्लो कोभिड लगायतको हामीले हेरौँ त्यो अत्यादेश, सीमा, एमसिसी यति धेरै राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ त्यो गुटगत नजरले हेर्नको कारण के हो भने जनता र पार्टी लाइनहरू चाहिँ सरकारको विपक्षमा रहेर अहिले अनि त्यो जब विधेयक अत्यादेश जारी भयो, अत्यादेश फिर्ता लिने बेलादेखि नै चाहिँ यो स्थायी समितिभित्र छलफल गरौँ भन्दा प्रधानमन्त्रीले यसलाई नकार्दै आउनु भएको थियो र अहिले आएर चाहिँ के रह्यो भने यो सबैको एकीकृत विरोध स्वरूप चाहिँ हिजोको मिटिङमा भएको कुराहरू चाहिँ हो जस्तो मलाई लाग्छ।
हजुर, प्रधानमन्त्री ओली सत्तारोहण भइसकेपछि चाहिँ पहिलो पटक होला यो सङ्गठित रूपमा नै नेकपाका मुख्य जो सदस्य छन् 5 कमान्ड सदस्य र अरू 17 जना नेताहरूले पनि एकै स्वरमा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भनेर माग गरेका छन्। सरसर्ती हेर्दाखेरि यो सङ्गठित रूपमा नै पहिलो पटक यसरी राजीनामा मागेको देखिन्छ र के लाग्छ अहिलेसम्मको जसरी उहाँको काम कारबाही छ, प्रधानमन्त्रीले साँच्चीकै काम गर्न नसक्नु नै भएको हो त? के विश्लेषण गर्नुहुन्छ यहाँले, किन चाहिँ यो अवस्था आइपुग्यो होला?
यसो छ विनिताजी, जस्तो प्रधानमन्त्रीले आफ्नो तबकाबाट हेर्दा मैले गरेको छु, पार्टीले सहयोग गर्न भन्नुहुन्छ होइन, तर अब पार्टी सबै लाइनले चाहिँ के छ भने अहिले सरकार र सरकारको नेतृत्व र पार्टीको नेतृत्व गर्न प्रधानमन्त्री नैतिक रूपले सक्षम हुनुहुन्न, उहाँले सक्नुहुन्न भन्ने खालको हिजोको अभिव्यक्तिले के देखाउँछ भन्दा उहाँ कार्यशैलीप्रति नै मूलत जस्तो कार्यप्रति होइन कि कार्यशैलीप्रति नै अधिकांशको के छ असन्तुष्टि छ र यसले चाहिँ के छ भने अब एक डेढ वर्षमा आउने स्थानीय निर्वाचन र त्योभन्दा पछिको निर्वाचनमा नेकपाको तल्लो तबकाहरूले नै चुनावमा मत माग्न जान सक्ने परिस्थिति हुन्न र यो जनमत के का लागि थियो भन्दा समृद्धिका लागि थियो, न कि कुनै गुटले आफ्नो स्वेच्छाचारी ढङ्गले राज्य सञ्चालन गरोस् भन्ने खालको थिएन। यसर्थ हामीले केमा हेर्नुपर्छ भने यो अहिलेको अभिव्यक्ति चाहिँ एउटा न्यु हो होइन, यो रूप हो। यसको सार कुरा चाहिँ के रह्यो भने जनताका एजेन्डाहरूलाई सम्बोधन नगरेका कारण यसमा चाहिँ नैतिक बल मिल्यो आफ्नै अर्को गुट समूहलाई चाहिँ र प्रधानमन्त्रीको राजीनामा माग्नलाई बाध्य भयो होइन। यो यति धेरै घटनाका फेरिस्तहरू छन् कि जसले प्रधानमन्त्रीले आफूलाई मैले जति नै काम गरे पनि त्यो पार्टी तबका चाहिँ त्यसबाट असन्तुष्ट छ भन्ने चाहिँ देखाउँछ विनिताजी।
अब निर्वाचन आयोगमा एमाले दर्ताको निवेदनले पनि बालुवाटारमा चाहिँ खैला बैला भएको हो भनेर पनि भनिएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
यसलाई चाहिँ यसो छ, जस्तो यो जब अध्यादेश जारी गर्यो नि, देखाउने कुरामा के थियो भन्दा त्यो नेकपाभित्रको अन्डर करेन्ट भन्छौँ नि हामी, हेर्नुहोस् है, जस्तो पानीभित्र बसेको माछाले कति करेन्ट पाउँछ भन्ने कुरा सडकमा उभिएको मानिस र बाहिर माछालाई बल्छी हाल्ने मान्छेले थाहा पाउनु सक्दैन है। नेकपाभित्रको त्यो राजनीतिक करेन्ट कति छ भन्ने कुरा त त्यहाँभित्र भएकाहरूले अनुभव गर्ने कुरा हो, हामीले अनुमान गर्ने कुरा हो। र यो के छ भने जुन अध्यादेश ल्याइयो, जुन जसलाई चाहिँ त्यसको दुईटा लक्ष्य थियो। एउटा मधेसवादी दललाई समायोजन गरेर केन्द्रीय समिति र स्थायी समितिमा चाहिँ आफ्नो वर्चस्वलाई चाहिँ कायम गर्ने प्रधानमन्त्री ओलीको एउटा मकसद त्यो फिर्ता हुने बित्तिकै के रह्यो भने त्यसबाट सशङ्कित भएका प्रधानमन्त्री उत्तरका समूहहरूले के गर्यो भने अब कुनै पनि मौका कुरिरहेका थिए र त्यसलाई चाहिँ टालटुल गर्नको लागि नक्सा आयो। नक्सापछि एमसिसीमा फेरि स्खलित भयो। नागरिकतामा अलिकति प्रधानमन्त्रीले चाहिँ जनमत र जनभावनालाई क्यास गर्न सक्नुभयो र अहिले पछिल्लो समयको घटनाक्रम र पार्टीभित्र चाहिँ के रह्यो भने यो कोभिड लगायतको स्वास्थ्य सामग्री, यसले गर्दा नैतिक रूपले चाहिँ बिस्तारै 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 सरकार सङ्कटमा फस्दै गयो र त्यसैमा चाहिँ अहिले यो न्यू चाहिँ के रह्यो भने यो अहिलेको अभिव्यक्ति रह्यो। र मूल कुरा चाहिँ के रह्यो भने यो अवसरको खोजी थियो। जस्तो कुनै पनि निर्णय चाहिँ राइट डिसिजन पनि रङ टाइममा भयो भने त्यसले पार्ने क्षतिभन्दा डिसिजन रङ भए पनि राइट टाइममा भनेर चाहिँ यो प्रधानमन्त्री उत्तरको समूहहरू यही अवसरको खोजीमा थियो। यो अवसर प्रदान चाहिँ प्रधानमन्त्री आफ्नै अभिव्यक्तिले दिए जस्तो मलाई लाग्छ।
हजुर, अब अहिले हामीले सरसर्ती हेर्ने हो भनेदेखि मुलुक कोभिडको चरम उत्कर्षमा पुगेको छ, यो महामारीको समय छ, जनतालाई कसरी राहत दिने, कसरी चाहिँ एउटा सहज बनाउने भन्नेतर्फ राजनीतिक दलका नेताहरू केन्द्रित हुनुपर्ने हो। जसरी पूर्व एमाले र पूर्व माओवादी एक ठाउँमा भइसकेपछि, यो एकता भइसकेपछि अझै पनि धेरै एकताहरू गर्न बाँकी छ। यतातर्फ ध्यान दिनुपर्ने बेलामा चाहिँ अब यता नेताहरू प्रधानमन्त्रीको राजीनामा माग्ने, यसरी आन्तरिक कलहमा नै दिन प्रतिदिन चाहिँ समय व्यतीत गरेर यतातर्फ ध्यान दिइरहँदाखेरि कता कता अब फेरि राजनीतिक अस्थिरता चाहिँ बढ्ने हो कि भन्ने संशय पनि बढ्न थाल्यो नि।
के छ भने विनिताजी, यो जस्तो माइकल फुकोले भन्छन्, यो एउटा त राजनीति शक्ति आर्जनको लागि हुन्छ र शक्ति आर्जनको लागि हुन्छ र शक्ति आर्जनले फेरि राजनीति गर्छ कि यो दुवै कुराहरू हुन्छ। र मूलत के छ भने एउटा यो अहिलेको कोभिडलाई चाहिँ अवसरको रूपमा पनि प्रयोग गरियो होइन कतिपय ठाउँमा। जस्तो यो जनताहरूको एजेन्डाहरूलाई एड्रेस गर्नको लागि अवसरको रूपमा लिनुपर्ने थियो खास होइन। र मूलत के रह्यो भने एउटा समूह स्वार्थभित्र रहेर काम गर्ने कोसिस भयो। यसले अहिले के देखाउँछ भने सरकार र जनताको दूरी अझ बढ्यो होइन। जस्तो नभए हेर्नुहोस्, 66% भन्दा बढी चाहिँ के छ भने यो वामपन्थी कार्यकर्ता भएको देशमा र भोटर्स भएको देशमा र अहिले जनमत पनि के छ भने करिब करिब दुई तिहाईको हाराहारीमा छ है। त्यति राम्रो जनमत भएको बेला पनि काम गर्न नसक्नु भनेको चाहिँ के रह्यो भने सरकारको आफ्नो अकर्मण्यता र इन्डिभिजुअल यो आत्मकेन्द्रित विश्लेषण र यसमा टिम बिल्डिङको कुराहरू पनि न पार्टी तब्काबाट भयो न सरकारको तब्काबाट भयो र कुनै पनि विषयको विषय विज्ञहरूको रूपमा र अरूसँग सिक्दै म काम गर्छु भन्ने खालको हामीसँग चाहिँ पद्धतिको पनि कुरा रहेन र विधि र शासनको कुरा त पुरै छोडौँ होइन। यी यति धेरै कुराहरू रह्यो कि जुन स्वाभाविक रूपले सिस्टमेटिकली जानुपर्ने कुराहरू चाहिँ कस्तो भने अस्वाभाविक घटनाक्रमहरू चाहिँ यति धेरै छिटो छिटो विकास हुँदै आयो होइन। मलाई यसले के लाग्छ भने प्रधानमन्त्री आफ्नैलाई पनि यो सत्तामा धेरै बसिरहन मन छैन जस्तो देख्छु कि उहाँको कार्यशैली भनेको त्यो टिम बिल्डिङदेखि नै के छ भने सानो समूहमा रमाउनु भनेको अनपपुलर हुने एउटा मेकानिजम हो। प्रधानमन्त्री त्यति धेरै अनुभव भएको मान्छेलाई हामीले भनिरहनु पर्दैन होइन। र त्यो सानो सानो एउटा गुटभित्र चाहिँ त्यति ठुलो होराइजन बोकेको मान्छे बस्नु सक्दैन होइन। सोनाले यी यावत घटनाक्रम, परिस्थिति अनि विश्व परिवेश, हाम्रो आर्थिक अवस्था, यो कोभिडको कुरा, पार्टीभित्रको विग्रह, यी सबै कुराहरूले के ल्यायो भन्दा यो एकीकृत रूपमा चाहिँ अलिकति समस्याहरू थपिदियो र त्यो समस्यालाई चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्दा यो जनताको समस्या यो भनेर त्यसबाट छानेर चाहिँ आफू जनताप्रति अलि बढी उत्तरदायी भएर जान सक्नुभएको भए बाँकी विपक्षीहरूलाई चाहिँ कामले नै जित्न सकिन्थ्यो होइन। र के रह्यो भने एक त सरकारसँग स्रोत साधन कम छ, त्यसै पनि विरोध हुन्छ। र हामी जस्तो नेपालीहरूको फेरि एटिच्युड के छ भने अहिले भोट हाल्ने तुरुन्तै भोलिपल्टदेखि सरकारले गर भनेर विरोध गर्ने हाम्रो संस्कार र संस्कृति पनि त्यसै छ। अनि यो यावत वस्तु परिस्थिति बुझेकै मान्छेले पनि अझ जनताहरूको इस्युहरूलाई चाहिँ एड्रेस नगर्दा चाहिँ के भयो भने सरकार र जनताहरूको बिचमा र पार्टीले जुन पुलको काम गर्थ्यो त्यो दुइटै तत्त्वहरू कम्पोनेन्टहरू चाहिँ सरकारभन्दा टाढा रहे, जसले गर्दा जनताको जनमत भन्दै पार्टीका आफ्नै नेता र आफ्नै टिमका मान्छेले पनि राजीनामा मागे र त्यसको परिणाम चाहिँ आजको दिनमा हो जस्तो मलाई लाग्छ।
हवस्, महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। मंगलबार नेकपाको स्थायी कमिटीमा जुन खैला बैला मचिएको छ, यसले कता कता नेकपा भित्रको भित्री अवस्थालाई पनि छर्लङ्ग बनाएको छ। सन्दर्भ थियो प्रधानमन्त्रीले राजनीतिक नक्सा सार्वजनिक गरिसकेपछि आफूलाई सरकार यो सरकारलाई ढाल्ने प्रयास हुँदैछ र यसमा नेताहरू नै संलग्न छन् भन्ने अभिव्यक्ति दिइसकेपछि नेकपा भित्रका 5 सदस्य, सचिवालयका 5 सदस्य सहित 17 जना नेताहरूले एकै स्वरमा प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। गत बुधबारबाट नेकपाको स्थायी कमिटी बैठक सुरु भएको छ। समग्र सरकारको काम कारबाही र एमसीसीको विषयमा बैठक केन्द्रित हुनुपर्ने थियो, तर प्रधानमन्त्रीको अभिव्यक्तिमै यो नेकपाको स्थायी कमिटी बैठक मंगलबार अल्झिएको छ। आज पनि बैठक बस्दैछ। बुधबार केही स्थायी समिति सदस्यहरू बोल्न बाँकी छ र उहाँहरूले बोलिसकेपछि प्रधानमन्त्रीको जवाफ पनि आउने अपेक्षा पनि गरिएको छ। समग्र रूपमा एकाएक नेकपा भित्रको यो अवस्थालाई कसरी हेर्न सकिन्छ र यसले कतै राजनीतिक अस्थिरता त लैजाने होइन भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।